दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु र यहाँ आज खास गरी पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउने समय तालिका रहेको छ र आज खास गरी राजावादी दलहरूले जसरी राजाको स्वागत सम्मानको लागि आम सर्वसाधारणलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बोलाएका थिए र आज सोही अनुरूप एकदमै भिड रहेको छ यो विमानस्थलको बाहिरपट्टि र यहाँको सुरक्षा अवस्था एकदमै कडाई गरिएको छ। हामी देख्न सक्छौँ यहाँको सुरक्षा अवस्था एकदमै कडाई गरिएको छ र खास गरी जो जतिको टिकट रहेको छ र सम्बन्धित कर्मचारी बाहेक अन्य कसैलाई पनि प्रवेशमा रोक लगाइएको छ। प्रवेश रोक लगाएसँगै यो भिड अझ बढेको हो। हामी यहाँको सुरक्षा जाँच तपाईहरुलाई देखाइरहेका छौँ। एकदमै बाक्लो रूपमा प्रहरी तैनात गरेर आज यो सुरक्षा अवस्थालाई कडाई बनाइएको छ। खास गरी गणतन्त्रवादी दल भन्नेका अहिलेका नेता र राजनीतिक दलको जुन रवैया रहेको छ, यसैको कारण सम्भवतः 19 वर्ष अगाडि भएको जुन जनआन्दोलन थियो 62-63को र त्यसरी सडकमा जनता आएर फ्यालिएको राजतन्त्र आज फेरि जनता सडकमै आएर राजा आऊ देश बचाऊ भन्ने नारा लगाइरहेका छन् र राजावादी दलहरूको सक्रियता जुन हिसाबले बढेको छ त्यो हेर्ने हो भने गणतन्त्रवादी दलहरू यति बेला हच्किएका छन्।
तपाईँले पनि खानुभयो होला, पाउनुभयो होला।
होइन, बिच्किएको अवस्था पनि हामी देखिरहेका छौँ।
तेरो बल परेको
के त भाइ
बस्नु नि, यहाँ भित्र जान्छ। हजुर, यहाँबाट चाहिँ हामीलाई बस्नु नदिने अरे, घोचाट्ने अरे।
के भयो यहाँबाट जानु? तपाईँ राजाको स्वागतमा आउनुभएको?
राजाको स्वागत त हो नि, राजा नभए त अब सबै हामी त उ भइसक्यौँ, भाग्ने भइसक्यो। हाम्रो पासपोर्ट चल्दैन अब यहाँ। हाम्रो नेपालको पासपोर्ट अब कहाँ ब्ल्याकमा हालिसक्यो बाहिरबाट। यस्तो ढुकुटी खतम पारिदिएको यहाँ। के छ तपाईँको ब्याङ्कहरू सबै प्राइभेट ब्याङ्कहरू सबै लुटेर बाहिर गइसके। कुन छ नि यहाँ त? के छ भन्नु त? केही पनि छ र? उहाँहरू त बल गर्नुहुन्छ हामीलाई पुलिसहरू। अब उहाँहरूको एक्सर्साइज गरेको उहाँहरूको पावर हामी बुढोलाई लाउने हो, या के चाहिँ आतङ्ककारलाई लाउनु नि, चोरलाई लाउनु, डाकालाई लाउनु नि तपाईँहरूले, हो कि होइन भन्नु त?
डाका नै ओली भएपछि के हुन्छ?
डाका नै ओली भएपछि के हुन्छ?
डाकाओली डाकाओली डाकाओली।
अनि
हात लाउने हो, हात लाउने हो भने के?
तपाईँलाई हात लाउनु भयो?
हात लाउनु भयो उहाँले, बुढो मान्छेलाई हात लाउनु भयो, बल गर्नुभयो।
हात हालै हो।
हात लाउने होइन नि पुलिसले। त्यो देखाउनु पऱ्यो हामीलाई चाहिँ, तपाईँको ओलीको कागज देखाउनु पऱ्यो।
अनि राजालाई सुन्नु न बुवा, अनि राजालाई आजै नारायण हिटी छिराउने भन्ने पनि चर्चा छ त यहाँ।
आज किन छिराउने हेर्नु न, छिरी छोड्छ राजा, छिरी छोड्छ। अन्याय भयो नि यहाँ त, केही पनि भएन। राजाले त तिमीहरूले गर्न सके भए गर भनेर छोडेर गएको हो नि त राजाले त, होइन? हामीलाई त अब गर्नै नसकेर हामीलाई नै पुरै त्यो गुलामी बनाएर विदेश विदेशमा गएर हामी मरिरहेछ, जनताहरू युवाहरू सबै मरिरहेछ, हो कि होइन भन्नु त?
सही हो, सही हो।
त्यो 62-63को जनआन्दोलनमा तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थेन?
त्यो के गर्ने? त्यो आन्दोलनमा चाहिँ राजालाई फाल्ने भन्ने कहीँ थिएन, त्यो फाल्न भन्ने थिएन क्या त्यहाँ।
हुनुहुन्न थियो। त्यो बेलाको
राजा निरङ्कुश मात्रै थियो, निरङ्कुश राजालाई मात्रै थियो क्या, निरङ्कुश राजा फाल्ने भन्ने मात्रै थियो क्या, राजा फाल्ने भन्ने थिएन क्या। त्यो त एकदम हडप गरेर बनाएको हो क्या, त्यो लुटपाट गरेर कसरी राजदरबारभित्र पसेर जबरजस्ती चाहिँ राजालाई मुख बाँधेर छोड्छ कि छोड्दैन, कानुन अनुसार भएकै छैन त्यतिखेर।
एकदम एकदम सही भन्नु।
राजालाई घाँटी निमोठेर चाहिँ सबैले गएर चाहिँ घेरेर जबरजस्ती त्यो गरेको हो राजालाई। त्यतिखेर कहाँ छ नियमअनुसार, कहाँ छ अहिले पनि कहाँ छ नियमअनुसारको भन्नुहोस् त? कहीँ छ, कहीँ छ? अब पुलिसले बल गर्छ, कहीँ नियम छ यो? अदालत पनि छैन यहाँ, सबै मिलेर खाएको चाहिँ त्यो के के रोपनी भन्छ नि त्यो पूर्वको, हामीलाई त नाम पनि आउँदैन।
के भन्नुभयो अरे बुवा भन्नु त?
गिरिबन्धु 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 मिलेर खाने, सबै मिलेर खाने, अदालतसम्म चाहिँ मिलेर खाएको छ सबै, सबैले बाँडफाँड गरेर खाएको छ। यस्तो यस्तो युवाहरू के गर्ने हो युवाहरू?
त्यही त।
यो युवाहरू मर्ने,
राजा धेर भयो भन्ने कुरा हो।
युवाहरूलाई चाहिँ खाडीमा पठाएर आफू चाहिँ मृगौला नभएकोले राज गरेको छ यहाँ। कसरी हुन्छ यो देशको?
म त बाबु खासै भन्ने हो भने यिनीहरूलाई 2046 सालको आन्दोलनमा झ्याउ भिड्या मान्छे हेर्दा हेर्दा यिनीहरू
लाजै मर्नु चाहिँ पुलिसले हत्याउनु पाउँदैन हामीलाई। नेपालीहरूले बेचेर त खाइरहेको छ।
कुनै किसिमको परिवर्तन यिनीहरूले ल्याएनन्।
एउटा बुढो मृगौलावाला बसिरहेको अर्को बुढो रिहाल्छु अहिले फेरि मैले बसिरहेको छु।
आफू चाहिँ आफू विकास गरे, यो गरे, त्यो गरे भनेर पुरानो अनुसार गएका हौँ।
यिनैको घुमी फेरि, यिनैको घुमी फेरि, यिनैको घुमी फेरि अर्को खै जान पाउने कहाँ छ, को छ, कुन युवा गएर गरेछ खै?
तर यिनीहरूको हातबाट होला जस्तो लागेन। वास्तवमा भन्यो भने देश, जनता र राष्ट्रको अस्तित्व जोगाउनुको लागि राजा हुनु जरुरी।
यत्रो 30 वर्षमा कुन युवा गयो? गयो युवा गयो, कुनै युवा गयो?
यहाँ धेरै राजा भए, अब कुन चाहिँ राजालाई मान्ने हामी, कुन चाहिँ राजालाई मान्ने?
अनि राजाले चाहिँ राजालाई घाँटी थिचेर चाहिँ बल जबरजस्ती गराएको हो यो।
ल हेर्नुहोस् त, यो चाहिँ यो सामान्य
अहिले बुझ्नु पऱ्यो नि।
हामीलाई अहिले जान पनि दिएको छैन होइन बा?
हिसाबले हामी दुई चारजना दाजुभाइ बसेर आफ्नो विचार बाँड्न पनि नपाउने
विदेशमा के भनेछ?
13 जना मरेपछि जनताको नासो जनतामा फर्काइदिनु भयो।
विदेशमा राजाले बोल्दाखेरि म नेपाली बोल्छु भनेको छ, अरू बोल्दैन, बोलेकै छैन त्यो राजाले।
उहाँ जति निस्वार्थ भनेको को हो यो देशमा?
विदेशमा गएर कहाँ गयो विदेश? खै नुहाउनु पनि पाउँदैन।
खै हो
प्रधानमन्त्रीको चाहिने कुर्सी चाहिने छोड्न चाहिने तयार छैन,
तपाईँहरू कुन किसिमले चाहिँ हामीलाई चाहिँ बल गर्नुहुन्छ कि?
होइन, फेरि
होइन?
एउटा कुरा के छ भने जनताको हितको लागि यिनीहरूले कुनै पनि
जनता हाम्रा खुसी रहन् भनेर जनताको माग
ए
कार्यक्रमहरू ल्याएको भए
तर हामीहरूको
पुलिस बाबु त्यो चाहिँ हटाउनु
हामीले मान्थ्यौँ।
माग थिएन, हामीहरूको माग थिएन।
पर्दैन क्या तपाईँले, अहिले हटाउनै सक्नुहुन्न तपाईँलाई, मिचेर कहाँ पुग्छन् कहाँ पुग्छन् यहाँ।
हामीहरू चाहिने आजसम्म मैले भोट दिएको छैन कसैलाई।
हात नहाल्नु पर्छ भनेको मैले, हात नहाल्नु पर्छ।
चोरलाई दिएँ त ठगलाई दिएँ, छिनारलाई दिएँ,
जनतालाई हताल्ने कि जनतालाई रखवारी गर्ने?
कस्तो नि बुवा, यो गणतन्त्रवादी दलहरूलाई चाहिँ तपाईँको के छ भन्नुपर्ने, केही छ गणतन्त्रवादी दलहरूलाई?
गठबन्धन कहाँबाट? गाँडोवादी, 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 गाँडोवादी,
भ्रष्टाचार भए
हामीहरूलाई चाहिएको छैन।
गाँडोवादी। अब यस्तो गाँडोवादीलाई हटाउनु पर्छ सबै।
हुन्छ र गणतन्त्र भने के तपाईँ मलाई भन्नुहोस् त, ल सम्झाइदिनुहोस् त, केलाई भन्छन् गणतन्त्र? यिनीहरूले के भन्छन् भने बोल्न पाउने व्यवस्था ल्यायौँ भने यिनीहरूले के पञ्चायतकालमा बोल्न पाइएको थिएन?
थाहा नै छैन भने गणतन्त्र भने उसलाई थाहा नै छैन भने पत्रकार भने थाहा नै छैन गणतन्त्र भने उसलाई थाहा
के पढ्न लेख्न पाइएको थिएन?
ल आउनुहोस् आउनुहोस् न बुवा, भन्नुहोस्।
होइन, त्यो त प्रजातान्त्रिक मौलिक अधिकार हो बोल्ने सबैको।
के हामीले त्यतिखेर पढेका थिएनौँ? यिनीहरू कहाँ पढेर आएका हुन् त?
2046 को विधानमा त्यो व्यवस्था थिएन र त्यो थियो।
त्यतिखेर भन्नै नपाइने अरे। यिनीहरूको भाषा के छ थाहा थियो?
अनि त्यति बेला चाहिँ पढ्न नचाहने, लेख्न नचाहने, अनि बोल्न कसरी आउँछ?
पञ्चायतकालमा भात खान पनि पाउँदैन थियो अरे। के हामी भोकै बसेका थियौँ त? यस्ता यस्ता कुराहरू ल्याएर गणतन्त्र हुन्छ।
अहिले चाहिँ नि बोल्यो, कसरी बोल्यो? पढ्यो लेख्यो, त्यसपछि बोल्न थालेछ।
सुहाउँदो कुरा गर्नु हामी पनि।
राजाले कसरी चाहिँ घाँटी समातेर चाहिँ बल जबरजस्ती छोडाउन लगाएको, कुनै नियमअनुसारले छोडेको छैन राजाले, नियमअनुसार छोडेको छैन।
त्यो को हो? अनि आफू मनमाने जे पनि गर्ने।
राजा राजै छ अझै पनि, राजा राजै छ। राजा नभए हुँदो रहेछ यो देशमा सबै मिचो थिचो मिचो। देख्नु भएन एउटा ट्रम्पले गर्दाखेरि आज देशमा कत्रो हलखाली भयो।
अब
थाहा छैन नि तपाईँहरूलाई। एउटा चाहिन्छ कि एउटा मान्छे चाहिन्छ।
टिक्न सक्दैन, टिक्न सक्दैन। किनभने टिकाउनु थियो
जसरी अहिले ऊ पनि राष्ट्रवादी थियो, ट्रम्प पनि राष्ट्रवादी थियो, यस्तै राष्ट्रवादी चाहिन्छ यहाँ नेपालमा।
त्यसपछि जनसङ्ग्रह गरेर
यिनी विदेशीहरूको चाहिँ उयोमा चढेर आएका यिनीहरू हुँदैन।
जनसङ्ग्रह गराएको छैन, त्यस कारणले टिक्न सक्दैन। अब यो जान्छ जान्छ,
राजा त चाहियो चाहियो,
राजा चाहियो र अब 2017 सालको व्यवस्था चाहियो।
यो देश हो। माओवादी पनि भारतको गुलामी गरेर चाहिँ बन्दुक लिएर आएर यहाँ दुनियाँ चाहिँ ठुल्ठुला मान्छेलाई मारेर सबै गरेर राज गरेको हो। काङ्ग्रेस उसैमा भूमिबाट बसेर आएको हो। कसै अर्को राज गर्ने कोही?
राजा चाहियो।
यिनीहरूको वरिपरि त घुमिफिरी छ, यिनीहरूको घुमिफिरी छ। के छ अरू यहाँ भन्नुहोस् त? यहाँ कोही छ? छैन, छैन, यहाँ छैन। अनि राजालाई यहाँ हेर्न आउँदा, स्वागत गर्न आउँदा पुलिसका डाँठेहरू आएर हामीलाई लखेट्ने।
अब चाहिँ यिनीहरूलाई थुनामा पठाउनु पर्छ। जबसम्म यिनीहरू थुनामा जाँदैन तबसम्म यो देशको कल्याण छैन।
कसलाई सेभ गर्छौ तिमीहरूले भन त? कसलाई सेभ गर्छौ? पुलिसहरूलाई भन्यो भने कसलाई सेभ गर्ने तिमीहरूले? कसलाई सेभ गर्ने? यो जनतालाई नै तिमीहरूको सेभ छैन, कसलाई सेभ गर्ने भन त? खालि चाहिँ लखटे आफ्नो बाटो ढकल्यो, लखट्यो, पिट्यो, हान्यो।
मान्छेलाई ढकेल्यो।
ठुलो मान्छे के तपाईँ युवाहरूलाई पनि ढकल्यो नि सबैलाई। अर्डर दिने त्यस्तो अर्डरले हुन्छ?
गर्यो, अब मनमानी गर्यो, अब चल्यो, यति दिनसम्म चल्यो, तर अब चल्न
पक्कै पनि यति बेला राजाको स्वागत सम्मानका लागि यहाँ बुवाहरू आउनुभएको छ। बुवा तपाईँको पनि थोरै कुरा राखिदिनु न है।
हजुर हजुर, म नि राख्छु, म पनि अब स्वागत, म नि राजाको अब तपाईँसँग रिसाएको नि, तपाईँले गणतन्त्र भने कस्तो हुन्छ भनेर भने मात्रै भएर म रिसाएको नि।
तपाईँ पनि स्वागत सम्मानकै लागि आउनुभएको होला। धेरै धेरै रिसाउनु भयो नि त हामीसँग, किन होला? ठिक छ, तपाईँले भनिदिनुहोस् न बुवा।
अनि गणतन्त्र भने तपाईँ पत्रकारलाई थाहा रहेछ नि त,
तपाईँले गणतन्त्र भनेको गणतन्त्र भनेको तपाईँले बुझिसक्नुभयो नि अहिलेसम्म।
बुझ्नुभयो?
के गर्यो भने गाडो भयो कि भएन?
गणतन्त्र भने के रहेछ?
गाडो गाडो भयो कि भएन?
सुन्नुहोस्,
पुलिसले हटाउनु गाडो होइन। गणतन्त्र भनेको के हो त बुझ्नु पऱ्यो नि।
गणतन्त्र र लुटतन्त्र भने थाहा भयो तपाईँलाई?
कहाँबाट हुन्छ?
गणतन्त्र र लुटतन्त्र भने थाहा भयो तपाईँलाई?
दुईजनाको मात्रै, एउटा ओली र एउटा के अरे देउवाको मात्रै हो गणतन्त्र भनेको?
लुटतन्त्र भने के रहेछ? लुट भन्ने तन्त्र भने के रहेछ?
एउटा गणतन्त्र भनेको त्यो मात्रै हो र? एउटा ओली, तपाईँ युवा पनि बोल्नु न यार।
हामी त तपाईँहरूको आवाज राख्नलाई आएको छौँ त, राखिरहेका छौँ त, भन्नुहोस् न बुवा तपाईँको कुरा के हो?
अनि आवाज कहाँ पुऱ्याउनु छ? खै आवाज कहाँसम्म पुऱ्याउनु हो? कहाँ पुऱ्याउनुहुन्छ भन्नु न?
दुःख नभएको भए
एउटा ओलीको चाहिँ सुसारो गर्दै हिँड्नुपर्ने, सबै पत्रकारहरू त्यसै गर्ने, खाने सबैले।
खर्च गरेर यहाँ स्वागत गर्नलाई
तपाईँको कुरा राख्दाखेरि ओलीको सुसार गरेको हुन्छ र बुवा?
तपाईँले गर्नु हुन्छ हुन्छ, त्यो तपाईँहरू चाहिँ ठाउँमा पुऱ्याउनु सक्नुहुन्न।
ठाउँमा पुर्याउनको लागि भन्नुहोस् न तपाईँको कुरा।
कहाँबाट पुऱ्याउनु?
ल
कोही पत्र पत्रिकामा आउँदैन, नेपालको त शून्यै छ।
आइरहेको छ त, राजाको यत्रो कार्यक्रम मिडियामा आएर त तपाईँहरू पनि आउनुभयो।
कहाँबाट छ? कहाँबाट हाइलाइट छ? छँदै छैन, सबै विदेशको कुरा छ यहाँ।
एउटा दुईटा संस्था छ, बाँकी चाहिँ छैन। बाँकी पत्रकार चाहिँ सबै उसैले उ गरेर।
प्रधानमन्त्री यहाँ आउँदै आउँदैन नि।
राजालाई स्वागत गरेर एउटा मान्छेलाई स्वागत गर्न पनि पाइँदैन।
प्रधानमन्त्री यहाँ आउँछ देख्नुहुन्छ तपाईँले?
प्रधानमन्त्री आउँछ यहाँ?
राजाको स्वागतको लागि आउँदैनन्।
आउँछ हो। अनि के त अनि हामीले त्यसलाई किन मान्ने? हामी त राजालाई मान्ने हो नि त।
पूर्व राजा होला।
पूर्व राजा के, अहिले नयाँ राजा बनाउने, हामी नयाँ राजा बनाउने होइन,
पूर्व होइन,
यता यता बुवा
पूर्व राजा होइन, नयाँ राजा।
पूर्व राजा होइन, राजा पहिले पनि पूर्व भएको छैन। राजा कहिले पूर्व होइन, राजा राजै हो।
भनेको के नयाँ आउँछ नि पूर्व।
राजा कहिले पनि पूर्व हुँदैन।
राजा राजै हो, कहिले पूर्व हुन्छ राजा?
तपाईँको बुवा पूर्व हुन्छ कहिले? आफ्नो बुवा पूर्व हुन्छ, राजा पनि त्यस्तै हो।
यता सुन्नुहोस्, यता सुन्नु, म भन्छु, तपाईँको बाबुआमा मरे बेला क्रिया अहिलेसम्म गरेको छैन?
यता
क्रिया
बाबुआमालाई पूर्व भन्छ कि भन्दैन?
के भन्छ त्यसलाई? बाबुआमा मरे बेला के भन्छ?
बाबुआमालाई पूर्व भन्छ कि भन्दैन? किन राजालाई पूर्व भन्छ?
पूर्व भूतपूर्व केलाई भन्छ?
कसैले ओलीको तर्फ दिन्छ, कसैले देउवाको तर्फ दिन्छ, दिँदैन नि।
बाबुआमालाई भन्दैन? बाबुआमा भूतपूर्व होइन,
राजाको तर्फ दिन्छ, राजाको तर्फ।
यो देश
भूतपूर्व भने बाबुआमा होइन हो। अनि उसलाई चाहिँ नि भूतपूर्व नभन्ने, राजालाई भूतपूर्व भन्ने। राजालाई कसले फ्याँकेको छ? राजालाई कसले फ्याँकेको छ?
अहिले त गणतन्त्रको व्यवस्था हो नि त।
आफैले छोड्या हो राजाले, जनताले चलाऊ भनेर दिया हो, जनताले राज्य चलाऊ भनेर दिएको हो।
हामीलाई बस्नु पाइँदैन, जबरजस्ती गर्ने हामीलाई जहाँ पनि
फेरि
र यो बाहिरको स्थिति हो, हामी देखिरहेका छौँ।
बस्नु पाइँदैन। हाम्रो
यहाँनिर भिडभाड भइरहेको छ र राजालाई पूर्व राजा भन्दा पनि उहाँहरू रिसाइराख्नु भएको छ।
नभन्नु न भाइ।
यो माहौल छ अहिलेको। बुवा ल नरिसाउनु है, माहौलको कुरा गरेको हो र यो व्यवस्थाको कुरा गरेको हो र यहाँको स्थिति हामी देखाइरहेका छौँ।
माहौल छ, रिसाउने हेर्नुहोस्, रिसाएर हुँदैन, रिसाउने होइन। हेर्नुहोस्,
पक्कै पनि यहाँ बाक्लो रूपमा भिडभाड हामी देख्न सक्छौँ।
तपाईँहरू सोध्नुहोस्, सोध्नुहोस्, उ गर्नुहोस्, हामी वक्तव्य दिन्छौँ, तपाईँहरू सोध्नुहोस्, हो कि होइन? फेरि
ल र पक्कै पनि दर्शकबिन यति बेला विवादको स्थिति सिर्जना भइरहेको छ, हामी देख्न सक्छौँ।
तर हामी यहाँ
बाहिरपट्टि यहाँ प्रहरीले यो भिडलाई अलिकति पर जानुस् भनिरहेको छ भने यो ठाउँबाट हामी जाँदैनौँ भनेर चाहिँ आज जसरी पूर्व राजाका समर्थकहरू बीच एक किसिमको यहाँ विवाद सिर्जना भइरहेको छ। यो विमानस्थलको प्रवेशद्वारको बाहिरपट्टिको दृश्य हो र निकै नै बाक्लो रूपमा उहाँहरू आउनु भएको छ।
ओलीको एयरपोर्ट हो यो,
यहाँ पनि उभिन नपाउने भनेपछि त यो त हाम्रो नेपालको एउटा एयरपोर्टको ठाउँमा हामी नेपाली उभिन नपाउने भनेपछि
ओलीले बनाएको एयरपोर्ट हो यो भने जनताले बनाएको एयरपोर्ट, जनताले बनाएको एयरपोर्ट।
देश हो, राजाको जनता हो हामी है।
ल जानुहोस्, ठाउँ बनाएको छ, ठाउँ तपाईँहरूको लागि ठाउँ बनाएको छ, तपाईँहरूको लागि ठाउँ बनाएको छ, त्यहाँ जानुहोस्, ल जानुहोस्।
तपाईँहरूको यो पार्टीले बनाएको देश होइन, पार्टीले हामीलाई यहाँबाट हटाउँछ भनेदेखि देशबाट हटाउँछ।
उहाँ पर छ।
तपाईँ एउटा पोस्टको लागि चाहिँ कसको लागि रक्षण गर्दैछ, कसको लागि रक्षण गर्दैछ?
हामीले कर तिरेर शान्ति सुरक्षाको लागि किन पार्छौँ? प्रहरी किन पार्छौँ भने के हाम्रो शान्ति सुरक्षा
बोल्न पनि पाइँदैन।